कर्णाली प्रदेशमा मात्र पाउने सेतो भालु प्रजातिको यो झुसिल किरा हो। यो प्राय गरी बर्खा सिजनमा देखिने गर्दछ। यसले हरियो तथा नरम घाँसहरू खान्छ भने मानिसको शरीरमा छुने बित्तिकै यसले आफ्ना शरीरमा भएका लामा लामा झुसहरू छाड्छ। ती झुसहरू अत्याधिक बिजाउने र विषालु। यसबाट जोगिनका लागि हामीले बर्खा सिजन घाँस काट्ने क्रममा ख्याल गर्नुपर्दछ। यो हेर्दा जति सुन्दर भए पनि त्यति नै विषालु पनि हुने गर्दछ। यो प्राय गरी घाँसको पातमुनि लुकेर बस्छ भने यसले एक ठाउँबाट अर्को ठाउँ जानका धेरै सोची सम्झी उसले आफ्नो क्षमता अनुसारले उसले हाम फाल्छ। यो एकदमै रिसालु प्रकारको हुन्छ। यसलाई छुने बित्तिकै यो आफू चाहिँ डल्लो परेर बस्छ। यसको नाम सेतो भालु राख्नुको प्रमुख कारण भालुका जस्ता यसको शरीरमा लामा लामा रौँहरू हुन्छन्। भालु जत्तिकै रिसालु पनि हुने भएकाले यसको नाम सेतो भालु राखिएको हो। यो चञ्चले स्वभावको हुन्छ भने यसले अरू साना साना किराहरूलाई देखे पनि डराउँदैन। यो हेर्दा जति सुन्दर देखिए तापनि यो त्यति नै डरलाग्दो हुन्छ। यो किराको आयु 2 महिनादेखि 3 महिना हुने गर्दछ। यसको जन्म एक पुतली प्रजातिबाट हुने गर्दछ। यो प्राय गरी राति सुत्छ र दिनमा यो डुल्ने गर्दछ। चराहरूबाट जोगिनका लागि यो चाहिँ आफू डल्लो परेर आफ्ना शरीरमा भएका रौँहरू मात्र देखिने गरी आफू लुक्छ। यो किरा पानीमा अति नै रमाउने भएकाले प्रायःजसो पानी परेको बेला बाहिर निस्किने गर्दछ। धन्यवाद। भालु किराको बारेमा जान्नुभएकोमा।